हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा म लमजुङबाट राजन परियारको न्यानो अभिवादन अनि हार्दिक नमस्कार। आज मैले तपाईँहरूलाई मेरो युट्युब च्यानल लुकेको खबर मार्फत केही एउटा खुसीको कुरा लिएर आएको छु भन्न चाहन्छु। हुन त दुःखको कुरा हो, तर यहाँनिर धेरै सपोर्ट पाएर, धेरै माया पाएर खुसीको कुरा भन्न चाहन्छु। मैले यही च्यानलबाट एउटा मृगौला पीडित भाइको लागि केही सहयोग रकम जुटाउने प्रतिबद्धता पनि गरेको थिएँ र केही रकमहरू पनि जुटाएको थिएँ र यति बेला अत्यन्तै खुसी लागेको छ। यति बेला अमेरिकाबाट चाहिँ धेरैभन्दा धेरै रकम पठाउनु भएको छ र त्यही रकम हस्तान्तरण गर्नका लागि आज उहाँको भाइ पनि हामीसँग आइसक्नु भएको छ र त्यो भाइको अवस्था के छ, कस्तो छ, यी विविध कुराहरूमा म तपाईँलाई जानकारी गराउनेछु। आउनुहोस्, यति बेला म लमजुङको भक्ति नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा छु। मृगौला पीडित भाइ र उहाँको बाबा, त्यस्तै गरी पैसा हस्तान्तरण गर्न आउने रञ्जित गुरुङ हुनुहुन्छ लगायत हामी धेरै व्यक्तिहरू यहाँ उपस्थित भइरहेका छौँ। आउनुहोस्, म भाइको अवस्था के छ त्यसको बारेमा जानकारी गराउँ। दर्शक महानुभाव, मैले तपाईँलाई भनेको थिएँ अघि भर्खरै, जुन एउटा मृगौला पीडित भाइ जुन समस्या छ, उहाँको दुवै मृगौलाले काम गर्दैन। यति बेला उहाँ 8 वर्षको हुनुभयो होइन भाइ?
हजुर,
पक्कै पनि उहाँ 8 वर्षको भइसक्नुभयो। कतिचोटि डायलिसिस गराउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म 15-16 चोटि भयो।
खास सुरुवातको चरणमा के भएको थियो त्यो भन्नुहोस् न मलाई।
सुरुमा चाहिँ अब त्यही हो, के अरे म त्यतिखेर घरमा पनि थिइनँ होइन, अब हल्का फुल्का ज्वरो आउने अनि उल्टी गर्ने भएको थियो। अनि यहीँ भुटौडामा लिएर आएर अब दबाईहरू खाना दियो उसको मम्मीले, दबाईहरू के अरे दबाईहरू खाइसकेपछि अब त्यति काम गरेन। काम नगरेपछि त्यसपछि पोखरा लिएर गइयो होइन। अनि पोखरामा लिएर गएपछि अब त्यो बिमारी केही पत्ता लागेन। अनि त्यसपछि बालकान्ति लिएर गयो, राजघाट इमर्जेन्सीमा बालकान्ति लिएर गयो। बालकान्तिमा 4-5 दिन राखेपछि अनि बालकान्ति पनि नसकेपछि अनि टिचिङमा लिएर गएर चाहिँ ल तपाईँको बच्चाको चाहिँ मृगौला फेल भए, दुइटै मृगौला फेल भए भन्ने खबर भएपछि अनि म पनि आएँ होइन। आएर अब एकदम नाजुक अवस्था थियो, सायद त्यतिखेर त अब हुँदैन कि जस्तो पनि थियो होइन। अब थुप्रै सङ्घर्ष गरियो। त्यसपछि अब एकजना डक्टरले चाहिँ उहाँलाई बाबुलाई हेऱ्यो राम्रोसँग। बाबुलाई हेरेपछि अनि तुरुन्तै तत्कालै डायलिसिस गर्नुपर्छ भन्ने खालको तत्कालै डायलिसिस गर्न सुरु गर्यो। त्यतिखेर त करिबन करिबन तपाईँको दिनमा दुईपल्टसम्म गरियो होइन।
दिनमा 2 पटक डायलिसिस गराउनु कति लाग्दो रहेछ डायलिसिस गर्नको खर्च एकपटक?
एकपटकको त्यसको यो यहाँको त्यसको लागि के भन्ने हुँदो रहेछ, यहाँबाट गरेको डायलिसिसको बारेमा चाहिँ पोखराको। अनि त्यतिखेर चाहिँ अब त्यो 8,500 रुपियाँ त त्यो उसलाई मात्र पर्दो रहेछ, त्यो पानी यहाँको ब्लड जानेलाई पर्दो रहेछ। यताउति गर्दाखेरि एकपल्ट डायलिसिस गर्दाखेरि मैले 25,000सम्म तिरेको छु उसको दबाई र डायलिसिस गर्दा।
यो डायलिसिस भन्नाले चाहिँ खास मृगौलाले जुन पिसाब छान्ने काम गर्छ त्यो नसकेपछि चाहिँ पिसाब अब फेराउनु पऱ्यो होइन, त्यो प्रक्रियामा पनि।
हजुर।
पक्कै पनि दर्शक महानुभाव, तपाईँले थाहा पाइसक्नु भएको छ, यो सानो भाइ जो 8 वर्षको हुनुभयो। बाबु तिम्रो नाम के हो? सन्देश के हो नि? हो, यो कपाल के भएको नि तिम्रो? यो हेर त, यस्तो के भएको थाहा छ? पहिलादेखि हो? तिमीलाई के भएको छ थाहा छ? थाहा छ कि थाहा छैन? सन्चो छैन हो? हो, पक्कै पनि बाबुलाई अलिकति थाहा भइसकेको छ। यति धेरै एउटा जनमानसको एउटा भिडमा यसरी समस्या छ भनेर हामीले फोटो खिचिरहँदा हामी आफैलाई असहज लागिरहेको छ। यो बच्चालाई जानकारी गराउनु नहुने हो, यो कुरा हामीले यत्तिकै उपचार गर्नुपर्ने हो। तर पनि आर्थिक अभावका कारणले गर्दा तपाईँलाई यो भाइ देखिसकेपछि केही सहयोग गर्न मन लाग्छ कि भन्ने आधारले पनि हामीले भाइलाई देखाइरहेका छौँ। त्यस्तो अवस्था छ। र मैले दाइलाई सोध्न चाहेँ, अहिलेसम्म कति जति खर्च लाग्यो होला दाइ यो बाबुको लागि?
अहिलेसम्म टोटल खर्च 16 लाख समथिङ खर्च भइसक्यो।
त्यति खर्च गरिसक्नु उपचारको लागि सम्भव अहिलेसम्म त भएको छैन है?
अहिलेसम्म भएको छैन। अब यसको चाहिँ के अरे त्यो के भन्छ डायलिसिस गर्दै अनि त्यसपछि किमो पनि चलाउन थालेछ होइन। अब अहिले यतिखेर चाहिँ महिनाको एकपल्ट काठमाडौँ पुग्नै पर्छ होइन, डायलिसिस प्लस किमो चलाउनु पर्छ यसलाई। अनि त्यसपछि अब त्यो दबाई यताउति गर्ने त्यस्तै हो।
त्यसै हो। दर्शक महानुभाव, मैले तपाईँलाई जानकारी गराउन खोजेको आजको मुख्य विषय चाहिँ के भन्दाखेरि अमेरिकाबाट चाहिँ हामीलाई टिका गुरुङले चाहिँ धेरै रकम सङ्कलन गरेर पठाउनु भएको छ। धेरै नेपालीहरूसँग लाखौँ रुपियाँ सङ्कलन गरेर पठाउनु भएको छ। आखिर त्यो रकम यहाँ पठाइरहँदाखेरि उहाँले पठाएको रकम कतै बिचमा दुरुपयोग भयो कि त, उहाँले पनि धेरैसँग उठाउनु भएको थियो। त्यो रकमलाई अब हामीले ती सबै रकम दिने साथीहरूसम्म पुऱ्याउनुपर्छ। यो भिडियो हालेर चाहिँ उहाँलाई जानकारी पनि गराउनुपर्छ, मेरो पैसा दुरुपयोग भएन भन्ने उद्देश्यले हामी यो भिडियो बनाउन लागिरहेका छौँ खास आज। र आज चाहिँ हामीसँग जुन रकम हस्तान्तरण गर्नको लागि चाहिँ यति बेला उहाँको भाइ हुनुहुन्छ, उहाँ रञ्जित गुरुङ हुनुहुन्छ हजुरको नाम है?
हजुर नमस्ते।
रञ्जित गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ हजुरको के पर्नुहुन्छ? टिका
म मेरो फुपू हुनुहुन्छ उहाँ चाहिँ म
फुपू पर्नुहुन्छ ए।
पक्कै पनि तपाईँले चाहिँ लाखभन्दा धेरै रकम ल्याउनु भएको छ एकैछिनपछि हामी भन्छौँ होइन।
हजुर।
तपाईँलाई कस्तो लागिरहेछ यसरी सहयोग गरिरहनु भएको छ उहाँबाट? मैले उहाँसँग सहयोग गर्ने सबैजनाको नाम पनि लेखिरहेको, सबै लेखेका छौँ होइन। करिब 49 जनाले चाहिँ पठाउनु भएको छ। कसैले $100 सहयोग गर्नुभएको छ, कसैले 20, कसैले 25, कसैले 50, धेरै जसोले $50-51 सहयोग गर्नुभएको छ। यो अवस्थामा चाहिँ हामीले धेरै रकम नै ल्याइरहेका छौँ। र म चाहिँ हाम्रो रञ्जितजीकै मुखबाट भनेर सुन्न चाहन्छु होइन, हाम्रो दर्शकले पनि सुन्नुहुन्छ। खास कति रकम सङ्कलन गरेर पठाउनु भएको छ र यहाँ तपाईँ आउँदै हुनुहुन्छ अहिले?
उहाँ त्यहाँबाट चाहिँ नेपाली मेरो 1,80,000
1,80,000।
नेपाली रुपियाँ चाहिँ प्राप्त भएको छ, जुन चाहिँ मैले अहिले लिएर आएको छु।
पक्कै पनि हामी एकैछिनपछि तपाईँलाई पैसा पनि देखाउँछौँ। पक्कै पनि यति धेरै सहयोग त्यति सहज त थिएन होला। र टिका गुरुङले चाहिँ विशेष गरी आफूले पनि पैसा उठाउनु भएको छ र धेरैसँग पनि उठाउनु भएको छ। हामी तपाईँलाई पहिला पैसा देखाउँ कि नाम लिस्ट पढेर सुनाउँ भन्ने भइरहेको छ म आफैलाई होइन, किनभने हामीले पारदर्शिता गर्न लागिरहेका छौँ। त्यो कारणले गर्दा हामी पहिला पैसा हाम्रो भाइलाई हस्तान्तरण गरौँ होइन।
हुन्छ,
एकछिन।
भयो।
पक्कै पनि दर्शक महानुभाव यति बेला चाहिँ यो पैसा ल्याइरहनु भएको छ। यहाँ चाहिँ हामीसँग कति 1,80,000 छ होइन, जुन एउटा टिका गुरुङले चाहिँ हामीलाई अमेरिकाबाट पठाउनु भएको छ।
80,000।
त्यो रकम चाहिँ हाम्रो भाइलाई हस्तान्तरण गरौँ न है।
हुन्छ, यो 1,80,000।
बाबु के गर्ने बाबु यो पैसाले? जचाउने हो? कहाँ जाने नि जचाउन? काठमाडौँ जाने हो? ल राम्रो उपचार हुन्छ अब तिम्रो है, होइन त? पक्कै पनि दर्शक महानुभाव एउटा सानो बालकाको लागि, बच्चाको लागि जुन धेरै सहयोग गर्नुभएको छ, जुन एउटा विदेशी भूमिमा गएर पनि यति धेरै सहज तरिकाले पैसा उठाउनु भयो, लाखौँ रुपियाँ त्यति सजिलै उठ्दैन थियो होला। त्यो जुन सङ्घर्ष गर्नुभएको छ तपाईँहरू सबैजनाप्रति एकदमै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु म। यति धेरै सहयोग गर्नुभएको छ, धेरै खुसी लाग्यो। विशेष गरी टिका गुरुङ हुनुहुन्छ, उहाँको घर चाहिँ विशेष गरी उहाँ चाहिँ माइत लमजुङ होइन त, राइनस नगरपालिका राम्चे भन्ने ठाउँमा हो।
हजुर, ल
र यति बेला चाहिँ कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ ट्याक्सेस अस्ट्रेलिया, घर चाहिँ गुल्मी।
उहाँको माइती चाहिँ लमजुङ, घर चाहिँ कहाँ? गुल्मीमा हुनुहुन्छ है।
हजुर।
आफ्नो माइती जिल्ला छोडेर धेरै टाढा, त्योभन्दा पनि अझ टाढा विदेशी भूमिमा हुँदा हुँदै पनि सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद चाहिँ भन्न चाहन्छु। र तपाईँलाई यसरी यो बाबुलाई भेट्न आइरहँदा चाहिँ कस्तो लाग्छ रञ्जित?
मेरो त बाबुसँगको पहिलो भेट होइन होइन। मैले बाबुलाई सायद एक वर्ष भन्नाले जेठ असार महिनामा जब मैले हाम्रो चाहिँ एउटा मोगरियाकोटको एउटा ग्रुप च्याट एउटा ग्रुप थियो हाम्रो होइन, त्यसमा बाबुको पनि एउटा फोटो देखेँ। जब फोटो देखे पश्चात चाहिँ मैले बाबुलाई चिन्न सकिनँ होइन, को कहाँको, अब ठेगाना पनि एक्ज्याक्ट थाहा भए पनि बाबुलाई पहिचान यकिन गर्न सकिनँ। त्यसपछि मैले उहाँको भन्दाखेरि उहाँको बाबुको बुवाको नाम पत्ता लगाएँ। त्यसपछि त्यस पश्चात अनि कन्ट्याक्ट नम्बर पनि प्राप्त गरेँ। त्यसपछि मैले दाइलाई डाइरेक्ट कल गरेँ अनि दाइलाई सोधेँ कहाँ हुनुहुन्छ भन्दाखेरि म उहाँ टिचिङ शिक्षण अस्पताल नारायणमा हुनुहुन्थ्यो, त्यहाँ गएर मैले प्रत्यक्ष भेटेँ। अनि त्यस पछाडि हेर्दाखेरि बाबुको अवस्था देख्दा जब बाबु त्यो ओछ्यानमा थियो त्यो शय्यामा, त्यस्तो अवस्थामा देख्दाखेरि मलाई असाध्यै दुःख पनि लाग्यो होइन, मजा पनि लाग्यो। र मैले दाइलाई त्यति बेला भनेको पनि थिएँ, मैले सकेको सहयोग गर्ने प्रयास गर्छु भनेको थिएँ। त्यसपछि मैले जब दाइसँग त्यो यहीँको शिक्षण अस्पतालको एउटा बाबुको त्यो जुन एउटा सिफारिस पाएँ, त्यो सिफारिस पाएपछि मैले मेरो दिदी अब सहयोग जहाँबाट जुट्न सम्भव हुन्छ त्यहाँ नै मैले अपिल गरेँ। त्यसपछि दिदी फुपूले भन्नुभयो म पनि आफूले सक्दो सहयोग गर्नेछु मेरो तर्फबाट। मैले त्यस्तो गरेपछि अब जुन मैले अपिल गरेँ होइन, मेरो यो जुन पुनर्जन्मको लागि एउटा बेडमा अस्पतालको शय्यामा छटपटाइरहेको अवस्थामा देख्दा र उसको पुनर्जीवनको लागि मैले गरेको अपिललाई जति पनि अब सम्पूर्णले सहयोग गर्नुभएको छ होइन, असाध्यै खुसी लागेको छ। र म के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले जुन आफ्नो फजुल खर्च र एक्स्ट्रा खर्च जोगाएर होइन, आफ्नो खुसीले आफ्नो इच्छाले जति दिनुभएको थियो धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अझै पनि जति पनि यो युट्युब च्यानल हेरेर बस्नु भएको छ, अर्थात् अन्य सामाजिक सञ्जालहरू मार्फत पनि जानकारी प्राप्त गर्नुभएको होला। मैले योभन्दा अगाडि शर्मिला थापा दिदीले पनि सहयोग गर्नुभएको थियो, त्यो देख्दा मलाई असाध्यै खुसी लागेको छ। यसरी नै सम्पूर्ण दाजुभाइ देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइप्रति अपिल गर्न चाहन्छु, यसरी नै सहयोग गरिदिनु होला। यो बाल बचाउ अभियानमा सबैको साथ सहयोग जुटाइदिनु होला भन्ने।
हुन्छ, पक्कै पनि तपाईँले आफ्नो विचारबाट आफ्नो क्षेत्रबाट धेरै सहयोग गर्नुभएको छ।
हजुर
तपाईँले जुन पहली कदम नचालिदिएको भए, त्यो अमेरिकामा भएको दिदीसम्म तपाईँले इन्फर्मेसन नदिएको भए हुन्थेन।
हजुर हजुर
त्यसैले आज तपाईँले भिडियो हेरिरहनु भएको छ, तपाईँले पनि तपाईँको आफन्तहरू हुनुहुन्छ होला, तपाईँ राम्रो ठाउँमा नभए पनि तपाईँको आफन्त हुनुहुन्छ। कमसेकम तपाईँले सहयोग गर्न नसके पनि यो भिडियो सेयर गरिदिनु भयो भने सहयोगी मनहरूसम्म पुग्छ र विशेष गरी अझ यो भिडियो जुन रकम पठाउनु भएको छ उहाँहरूको हातसम्म पनि यो भिडियो पुग्छ। कति खुसी लाग्छ होला मेरो रकम त्यहाँसम्म पुगेछ भनेर। त्यो भएको कारणले पनि सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र अब भने हामी जुन एउटा सहयोग गरिरहनु भएको छ, यहाँ कति धेरै सहयोग गर्नुभएको छ, कसले कति कति पठायो भन्ने कुराहरू पनि हुनसक्छ। त्यो कारणले गर्दा पनि मलाई चाहिँ म यहाँ रञ्जितजीले मलाई जुन जानकारी गराउनु भएको छ, जुन दिनुभएको छ यहाँ, त्यो चाहिँ म केही नामहरू पनि पढेर सुनाउन चाहन्छु। जस्तै यहाँ लेखेर पठाउनु भएको छ सुरुमा सुकमा गुरुङ र टिका गुरुङले चाहिँ $100 पठाउनु भएको छ, अमेरिकन डलर होला यो होइन, पक्कै पनि।
हजुर।
त्यस्तै गरी लोकबहादुर गुरुङ हुनुहुन्छ, टिकाको देवर हुनुहुँदो रहेछ उहाँ चाहिँ, उहाँले $59 पठाउनु भएको छ। त्यस्तै गरी अमृत मिश्र हुनुहुन्छ, कुन्सा लमजुङको हुनुहुँदो रहेछ, उहाँले $57 पठाउनु भएको छ। त्यस्तै गरी विशाल खड्का हुनुहुन्छ, त्यस्तै गरी उहाँ चाहिँ काठमाडौँको हुनुहुँदो रहेछ, उहाँले 51। त्यस्तै गरी सनुद कुँवर हुनुहुन्छ भोटिउडारबाट, लमजुङ भोटिउडार 51 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी विमला श्रेष्ठ हुनुहुन्छ कालीमाटी तनहुँबाट, उहाँले 51 गर्नुभएको छ। त्यस्तै गरी हरिराम अधिकारी हुनुहुन्छ काठमाडौँबाट, उहाँले 50 रुपियाँ सहयोग गर्नुभएको छ। कतिबाट?
कन्टिन्यू।
सुरुवात
त्यस्तै गरी हरिराम अधिकारी हुनुहुन्छ है काठमाडौँबाट $50। नैना कडेल हुनुहुन्छ बागलुङबाट $50। त्यस्तै गरी शम्भु कुताल हुनुहुन्छ काठमाडौँबाट $51। सुबोध केसी हुनुहुन्छ बागलुङबाट $40। त्यस्तै गरी लक्ष्मण अर्याल हुनुहुन्छ चितवनबाट $35 दिनुभएको छ। हरिकुमार भोटेउडारबाट हुनुहुन्छ $30। सृजना गिरी र अमृता पौडेल हुनुहुँदो रहेछ है, उहाँ चाहिँ सायद
सृजन
सृजन।
सृजन गुरुङ र सृजन गिरी र अमृता पौडेल हुनुहुँदो रहेछ, सायद उहाँ श्रीमान श्रीमती होला है।
हजुर।
उहाँले चाहिँ 40 सहयोग गर्नुभएको छ डलर। त्यस्तै गरी बम बुढाथोकी र टिका बुढाथोकीले $31 सहयोग गर्नुभएको छ। त्यस्तै गरी विदुर केसी काभ्रेबाट हुनुहुँदो रहेछ, उहाँले $31 सहयोग गर्नुभएको छ। त्यस्तै गरी सुजन लामा हुनुहुन्छ भटिउडारबाट $30। रमेश नेउपाने हुनुहुन्छ दाङबाट $30। अविनाश श्रेष्ठ हुनुहुन्छ $30। त्यस्तै गरी अजय लक्ष्मी बस्नेत हुनुहुन्छ हेटौँडाबाट $30। खेम अधिकारी हुनुहुँदो रहेछ, त्यस्तै गरी खेम अधिकारी हुनुहुँदो रहेछ होइन, दमक झापाबाट $30। राजु सापकोटा हुनुहुँदो रहेछ काठमाडौँबाट $25 सहयोग गर्नुभएको छ। यहाँ धेरै हुनुहुन्छ है, हामीलाई 49 जनाले सहयोग गर्नुभएको छ। त्यसै गरी रेशमा गुरुङ हुनुहुँदो रहेछ, रेशम गुरुङ हुनुहुँदो रहेछ है, उहाँ चाहिँ गुल्मीबाट हुनुहुन्छ $20। त्यस्तै गरी अनिसा अधिकारी हुनुहुन्छ काठमाडौँबाट $20 सहयोग गर्नुभएको छ। त्यस्तै गरी अझ धेरै हुनुहुन्छ है। त्यस्तै गरी सुभाष केसी हुनुहुन्छ बागलुङबाट, उहाँले $51 सहयोग गर्नुभएको छ। राजेश केसी बागलुङबाटै हुनुहुन्छ $51। त्यस्तै गरी नवराज पन्थी गुल्मीबाट हुनुहुन्छ $41 सहयोग गर्नुभएको छ। त्यस्तै गरी श्रेय अधिकारी हुनुहुन्छ दुराडाँडा लमजुङबाट $40। त्यस्तै गरी श्रीधर बस्नेत दाङबाट हुनुहुन्छ 40। त्यस्तै गरी मुना गुरुङ हुनुहुन्छ काठमाडौँबाट $30। प्रमिला सिंह हुनुहुँदो रहेछ काठमाडौँबाट $30। त्यस्तै गरी कृतन गुरुङ हुनुहुँदो रहेछ पोखराबाट $25। रोजिता बानिया हुँदो रहेछ हेटौँडाबाट, उहाँले $25 सहयोग गर्नुभएको छ। त्यस्तै गरी जमुना कार्की दमक झापाबाट हुनुहुँदो रहेछ $51। अमृत परियार पोखरा $25। त्यस्तै गरी शिव अधिकारी काठमाडौँ $21। गीता श्रेष्ठ काठमाडौँबाट $20। प्रेम सुनार पोखराबाट $21। सरिता घिमिरे इटहरीबाट हुनुहुँदो रहेछ उहाँ $20। त्यस्तै गरी सुगन्ध महतो मिचैया भन्नुभएको छ, यो मिचैया भनेको चाहिँ मिचैयाबाट चाहिँ $20। त्यस्तै गरी तारा सुनार हुनुहुँदो रहेछ पोखराबाट $21। डोल्मा सुनार हुनुहुन्छ पोखरा $20। त्यस्तै गरी मिना लिम्बू हुनुहुँदो रहेछ $20, उहाँ चाहिँ मोरङबाट हुनुहुन्छ। त्यस्तै गरी गोमा सुवेदी हुनुहुन्छ झापाबाट $21। इन्दिरा खनाल हुनुहुँदो रहेछ काभ्रेबाट $25। देवी भेटुवाल भनेको चाहिँ मैले पहिलोपटक सुन्दैछु है, झापाबाट हुनुहुँदो रहेछ $21। त्यस्तै गरी कौशिला राउत राणा दाङबाट हुनुहुन्छ $20। त्यस्तै गरी दिल्ली राउत दाङबाटै हुनुहुन्छ $20। त्यस्तै गरी दाङबाटै अर्को हुनुहुन्छ विष्णु पौडेल $20। र बागलुङबाट हुनुहुन्छ कुसुम अधिकारी केसी हुनुहुँदो रहेछ है, उहाँ चाहिँ उहाँले $22 सहयोग गर्नुभएको छ।
यसरी 49 जनाले चाहिँ हामीलाई कति भन्दाखेरि 1,79,000 कति 825 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँले चाहिँ अरू पैसा पुरा गरेर 1,80,000 रुपियाँ चाहिँ यहाँ हस्तान्तरण गरिरहनु भएको छ।
825।
धेरैभन्दा धेरै खुसी लागेको छ। यो जति पनि सहयोग गर्नुभएको छ सबैजनाको यो हात हातमा मोबाइल छ र त्यो मोबाइलभित्र चाहिँ त्यो युट्युबमा चाहिँ यो भिडियो पुगिदियोस् भन्ने आशा गरेका छौँ। त्यो चाहिँ तपाईँले सपोर्ट गर्नुहुनेछ। त्यसका लागि तपाईँले सेयर सब्सक्राइब गर्न नछुटाउनु होला। यो सानो बालक, यो सानो भाइलाई सहयोग गर्नुभयो भने पक्कै हेर्नुहोस् त उसले कति सजिलो भनेको छ। पैसा पाएर के गर्छु भन्दा उपचार गर्छु भनेको छ। यो सानो बच्चाले पैसा पाउँदा खानेकुरा किन्छु खान्छु भनेर भन्नुपर्ने उमेर हो, अथवा अलिकति मेहनती भए पढ्छु कापी किन्छु भन्नुपर्ने उमेर हो। तर उपचारका लागि भनेर पैसा राख्छु भन्दाखेरि के साँच्चै उसलाई बाँच्ने इच्छा नजागेको भए, उसलाई पनि अरू जस्तै म नि अब सक्षम हुन्छु भन्ने इच्छा नभएको भए भन्दैन थियो होला। त्यो कारणले पनि तपाईँले धेरै सहयोग गर्नुहोला भन्ने अपेक्षा गरिरहेका छौँ। र अन्त्यमा भन्न चाहेँ दाइलाई, खास यो कति रकम लाग्छ दाइ उपचारको लागि?
उपचारको लागि त अब के अरे यसको यो किडनी हामीले किन्नै पर्ने हुन्छ होइन।
हजुर
अब उसको मम्मीको पनि मैले टेस्ट गराएँ, अलिकति साइजमा मिलेन।
हजुर,
अब मेरो आफ्नो पनि अब मम्मीको नमिलेपछि मेरो पनि पक्कै मिल्दैन होइन। अब त्यो किडनी यताउता गर्दा करिबन करिबन 40 लाख समथिङ लाग्छ, 40 लाख।
40 लाख। त्यसको लागि के छ घरको अवस्था?
घरको अवस्था त्यही हो, अब आफूसँग भएको चाहिँ अब सकियो होइन।
हजुर, छोराछोरी कति हुनुहुन्छ?
अब मेरो दुईवटा बाबु एउटा नानी।
एउटा नानी यहाँ पनि ल्याउनु भएको छ। सानै उमेर भाइलाई त्यति समस्या छ भनेर एउटा सहयोग गर्ने, घरमा पिरालमा छोड्ने अवस्था समेत छैन। यो अवस्थामा उहाँले आफ्ना अब दुईवटा छोराछोरी हेर्ने कि अझ यो बिरामी भएको बाबुलाई हेर्ने कि, धेरै जिम्मेवारीहरू थपिएको छ यो अवस्थामा। साँच्चै पनि समस्या भन्ने कुराहरू चाहिँ थाहा हुँदो रहेछ, अचानक आउँदो रहेछ। त्यसको लागि सपोर्ट गर्नुहुनेछ। 40 लाख रुपियाँ रकम हामीले जुटाउन सक्यौँ भने, हामी सबैले सहयोग गर्न सक्यौँ भने त थोरै थोरै पक्कै पनि यो ठुलो रकम त होइन, यसलाई सबैले उठाउनु जुटाउनुपर्छ भन्ने लाग्छ। अब हामीसँग हामी यहाँ दुईजना सरहरू पनि हुनुहुन्छ। हजुरहरूलाई केही भन्न मन लाग्छ यो विषयमा? अलिकति क्यामेरा अगाडि है, हाम्रो सरहरूलाई केही भन्न मन लाग्छ?
यो बाबु राईनस नगरपालिका वडा नम्बर 9 साततले घिमिरे गाउँको 8 वर्षको उमेरमा यो सन्देश घिमिरे बाबुको चाहिँ अचानक किडनी फेल हुन गएको समस्या भयो र यो बाबुको लागि धेरै पटक हामीले काठमाडौँ पनि लगियो। डायलिसिस गर्दा गर्दै तपाईँको अहिले किमो त्यसले अलिकति सफल हुन नसक्दा फेरि किमो पनि चढाएको छ र अब केही समयभित्र बाबुको स्वास्थ्यको लागि सुधार गर्नको लागि डायलिसिसले मात्र नपुगेर किडनी नै बदल्न पर्ने अवस्था डाक्टरको केही तपाईँहरू तयारीमा रहनुहोस् भनेर सुझाव दिनुभएको छ।
हस्
त्यसको लागि अहिले यही हाम्रै गाउँ नजिकको छिमेकी टिका गुरुङ दिदीले, उहाँ र म त सँगै पढेको एउटा क्लासमेट पनि हो, उहाँलाई दिदीलाई म विशेष गरेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म श्रीराम धितालको तर्फबाट पनि उहाँले आफ्नो नेपालको जन्मभूमि छोडेर विदेशको मरुभूमिमा आफूले बिहानदेखि बेलुकासम्म खटिएर दुई पैसा कमाएको पनि आफू लगायत र अरू साथीहरूलाई पनि सहयोगी हातहरूलाई उहाँले राखेर 1,80,000 जति पैसा पठाउनु भयो। यसले पनि केही उहाँको उपचारको लागि सपोर्ट र सहयोग हुन्छ र आगामी दिनमा पनि अरू अरू अन्य छुट्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो युट्युब हेरिसकेपछि उहाँले पनि सञ्जाल फेरि पनि सहयोगी हातहरूलाई बढाउनु हुनेछ भन्ने अपेक्षा राखेका छौँ। र।
सर, केही छ तपाईँसँग केही राख्नु छोटोमा राख्नुहोस् न अलि अगाडि।
हजुर धन्यवाद। म चेतनाथ घिमिरे, म दोर्दी गाउँपालिका 3 मा पर्छ। मेरो साथी दिपक घिमिरे, उहाँ चाहिँ राईनस नगरपालिका वार्ड नम्बर 9 मा हुनुहुन्छ। उहाँको छोरा सन्देश घिमिरेको जुन अवस्था छ, हामीले पहिलेदेखि नै उहाँको उसको बारेमा के सहयोग गर्न सकिन्छ भनेर हामी धेरै छलफल आदान प्रदानमा रहिरहेका थियौँ र उहाँको र मेरो छलफलको क्रममा कसरी गर्न सकिन्छ त, कुन क्षेत्रबाट अगाडि बढ्ने भन्ने बारेमा पनि भयो। र अहिले सन्देशको सवालमा हेर्दा अहिले सबै कुरा हामीले अगाडि बढिसक्यौँ, सुनिसकेका छौँ। 8 वर्षको उमेर छ। उहाँको परिवारजनले आफ्नै किडनी अथवा मृगौला दिएर मिल्छ कि साइजमा भनेर उहाँहरूले धेरै प्रयत्न गर्नुभयो, कोसिस गर्नुभयो। तर बढ्दो उमेरको र उहाँहरूको उमेर डिफ्रेन्स भएको कारणले डाक्टरको सल्लाह अनुसार मिल्दैन त्यो भनेपछि बाहिर खरिद गर्नुपर्ने एउटा बाध्यता आइपुगेको छ। त्यसैले उहाँको परिवारले, उहाँ एउटा वैदेशिक रोजगारमा सानो रोजगारीमा हुनुहुन्थ्यो दिपकजी, बाबुको अवस्था अनुसार छोडेर आउनु भएको छ। घर आएपछि हामी एउटै भूगोलको मान्छे, किसान, अरू आर्थिक स्रोत छैन, भएका वस्तुभाउ गरगहना सबै बेचेर बाबुको उपचारमा लागिसक्नु भएको छ। तैपनि बाबुको डायलिसिसको रूपमा सहयोगी हातहरू जुटिरहेका छन्। अब अन्तिम अवस्थामा किडनी अथवा मृगौला चेन्ज गर्नुपर्ने अवस्थामा ठुलो धनराशिको आवश्यकता परेको हो। त्यही अनुसार अब अहिले हाम्रो रञ्जित भाइले र उहाँको फुपू मार्फत जुन एउटा सहयोग गर्नुभएको छ, त्यो म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै अन्य हामी बाहिर रहेका मान्छेहरूले पनि युट्युब हेरिसके पछाडि यो 9 वर्ष 8 वर्षको बच्चाको पुनर्जीवनको लागि सहयोग गरिदिन हुन म चेतनाथ घिमिरे हार्दिक अपिल गर्न अथवा अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
जान भएर धेरै पैसा छैन है।
ल,
जान भएर धेरै पैसा छैन है मेरो उपचार गर्नुको लागि।
उपचार गर्नको लागि पक्कै पनि उठाइदिनुहोस् भनिरहेको छ। साँच्चै हामीले सहयोग गर्न सक्यौँ, सेयर गऱ्यौँ भने धेरै पैसा उठ्छ जस्तो लाग्छ। र हामीले भिडियोलाई धेरै लामो पनि नबनाउँ, किनभने हाम्रो जति पनि युट्युबर हेर्नेहरू हुनुहुन्छ उहाँसँग पनि धेरै समय नहुनसक्छ। त्यो कारणले छोटो बनाउन चाहेँ मैले। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ सहयोगी मनहरूलाई र सहयोग गर्न चाहनेहरूलाई चाहिँ?
यहाँ मलाई जसरी सहयोग गर्नुभयो हाम्रो आदरणीय टिका दिदीज्यूलाई हृदयदेखि नै धेरै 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 धन्यवाद र उहाँलाई साथ दिने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। र जतिले पनि यो भिडियो हेर्नुहुन्छ सबैले लाइक र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अस्ति करिबन 2 महिना 1.5-2 महिना पहिला हाम्रो यहाँ पोखराको आदरणीय एकजना साथी ईशा गुरुङज्यूले पनि 1,80,000 मलाई अमेरिकाबाट पठाइदिनु भयो।
हजुर,
अनि त्यसपछि
त्यो चाहिँ कसको माध्यमबाट, भाग्य न्यौपानेको साथबाट पाउनुभयो है?
हजुर उहाँले चाहिँ भाग्य न्यौपानेजीलाई चाहिँ उहाँले पठाइदिनु भयो। अनि भाग्य न्यौपानेजीले मलाई फोन गरेर बोलाउनु भयो। अनि म उहाँको अफिसमा गएँ काठमाडौँ। अनि उहाँले पनि अब 1,80,000 रुपियाँ चाहिँ मलाई हस्तान्तरण गर्नुभयो। अनि अब हाम्रो साउदीबाट ठाकुर थापा हुनुहुन्छ, हाम्रै राईनस नगरपालिका वार्ड नम्बर 9 मा बस्ने मेरो साथी, उहाँले 1 लाख रुपियाँ ल्याएर यहीँ हाम्रै स्कुलमा हस्तान्तरण गर्नुभयो। र यसै गरी के अरे
आजसम्म चाहिँ कति जति रकम सङ्कलन भयो होला खास?
आजसम्म चाहिँ मसँग यो हाम्रो दिदीले पठाएको शुद्ध गरेर मसँग केही 7-8 लाख रुपियाँ चाहिँ जम्मा भएको छ।
पक्कै पनि मलाई धेरै खुसी लाग्यो है, जुन रकम एउटा सबैले हातेमालो गर्दै आएर चाहिँ यतिसम्म रकम बेच्न सफल भएको छ। त्यही कारणले नै आज छोराले डायलिसिस गराउँदै राख्दै गरिनु भएको छ। यसलाई अझ हामीले सफल गराउन सक्छौँ भन्ने सोचिरहेका पनि छौँ। र अन्त्यमा के भन्न चाहेँ भन्दाखेरि साँच्चै मलाई पनि यस्तै खालका भिडियो यस्तै ठाउँहरूमा जान मन लाग्छ, यस्तै बनाउन मन लाग्छ। त्यो कारणले गर्दा पनि तपाईँले यो भिडियोलाई धेरै सेयर गरिदिनु भयो, धेरै सब्सक्राइब गरिदिनु भयो भने विशेष गरी हाम्रो लमजुङमा यस्तो समस्या आउँदाखेरि मैले एउटा मात्रै भिडियो बनाएर सबै नेपालीको सामु पुर्याउन सकेँ भने धेरै उपचार हुनसक्छ र अन्य ठाउँको पनि उपचारका लागि पनि हामीले यस्तो सहयोगहरू गर्न सक्छौँ। त्यो भएको कारणले भाइको उपचारका लागि तपाईँले आफूले जुन यो भिडियो हेरिरहनु भएको छ यसलाई जति धेरै सक्नुहुन्छ लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र त्यस्तै गरी तपाईँलाई यदि नम्बर चाहिन्छ भने पनि म आफ्नो नम्बर पनि भन्छु, 9816616893मा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि नेपालमा हुनुहुन्छ भने। तपाईँको नम्बर भनिदिनुहोस् न।
मेरो नम्बर 9813029041।
पक्कै पनि तपाईँलाई चाहिँ मैले सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ दिनेछु, युट्युबमा नै हेर्न सक्नुहुन्छ तपाईँले नम्बरहरू लगायतका विविध कुराहरू, बाबुको बारेमा केही कुराहरू लेखेर पनि राख्नेछु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। हामी यो भिडियोलाई चाहिँ त्यति धेरै लामो बनाउँदैन, तपाईँसँग सहयोगको अपेक्षा गरेका छौँ र विशेष गरी सहयोग गर्ने दिदीहरूलाई, टिका दिदी लगायत सम्पूर्ण दिदी सम्पूर्णलाई चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो भिडियो जति सक्नुहुन्छ त्यति लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।